नाइजेरियाको नाइजर राज्यमा यात्रु र गाईवस्तु बोकेको ट्रकसँग इन्धन बोक्ने ट्र्याक्टर ठोक्किँदा कम्तीमा 52 जनाको मृत्यु भएको आपतकालीन उद्धारका लागि काम गर्ने एक निकायले जनाएको छ। Niger State Emergency Management Agency सेमाका प्रवक्ता इब्राहिम हुसेनीले घटनाबारे एमएएफपीसँग भने, आइतबार बिहान भएको दुर्घटना र विस्फोटनपछि मृतकको सामूहिक अन्त्येष्टि गरिएको छ। पीएमएस इन्धन लोड गरिएको पेट्रोल ट्र्याक्टर यात्रु र गाईवस्तु बोकेको टेलर ट्रकसँग ठोकिँदा यो घटना भएको हो, सेमाले जारी गरेको विज्ञप्तिमा भनिएको छ। उक्त घटनामा अन्य दुई सवारी साधन, एउटा क्रेन र एउटा भ्यान जलेका छन्। अफ्रिकाको सबैभन्दा बढी जनसङ्ख्या भएको देशमा इन्धन ट्र्याक्टर विस्फोटन हुँदा पटक पटक ठूलो सङ्ख्यामा मानवीय हताहत हुने गरेको छ। इन्धन ट्र्याक्टरको दुर्घटनापछि स्थानीयले जोखिम लिई चुहिएको इन्धन चोर्ने प्रयास गर्दा आगोलागी हुने र यसबाट ठूलो समस्यामा मानवीय क्षति हुने गरेको पाइन्छ। सडकको खराब अवस्था, पुराना सवारी साधन र चालकको लापरवाहीका कारण अफ्रिकामा यस्ता घटना हुने गरेको पाइन्छ।